पुस 13 मा स्थायी कमिटिले गठन गरेको 9 सदस्यीय कार्यदललाई पुस 26 सम्मको म्याद दिइएको थियो, जसभित्र उसले पोलिट ब्युरो गठन, केन्द्रीय सदस्यको कार्य विभाजन, जिल्ला कमिटिका गठन, अध्यक्ष र सचिवको मापदण्ड निर्माण र जनवर्गीय संगठनको विषयमा उपयुक्त सिफारिस गर्नुपर्ने थियो। तर अध्यक्षले प्रदेश कमिटिका सदस्य नचलाउन निर्देशन दिएपछि प्रदेश इन्चार्ज, सह इन्चार्ज, अध्यक्ष र सचिवको निर्णय उल्टाउने केही सदस्यको चाहनामा ठेस लाग्दा कार्यदल नै निष्क्रिय बनेको हो। कार्यदलको बैठक माघ 6 गते यता बस्न सकेको छैन। तर नेताहरू केही ढिला भए पनि कार्यदलले जिम्मेवारी अनुसारको काम गरिरहेको दावी गर्छन्।
उहाँहरू निरन्तर गृह कार्य गरिराख्नु भएको छ। मैले बुझेअनुसार, मैले प्राप्त गरेको सूचना अनुसार त्यो गृह कार्य केही समयमा टुङ्गिन्छ र हाम्रो एकीकरणको प्रक्रिया एउटा राम्रो निष्कर्षमा पुग्छ।
पूर्व एमाले पक्षीय नेताकै स्वार्थ बाझिँदा कार्यदलले जिम्मेवारी पूरा गर्न नसकेको पूर्व माओवादी पक्षीय नेताको निष्कर्ष छ। केही नेताले सहमति हुन नसकेको भन्दै कार्यदलको जिम्मेवारी पुनः सचिवालयमै फर्काएर प्रदेश कमिटिमा जस्तै एकलौटी निर्णय गर्न खोजिएको हो कि भन्ने आशंका गर्दै आएका छन्। माधव नेपाल र नारायण काजी श्रेष्ठ समूहले प्रदेश कमिटी गठनमा असन्तुष्टि जनाउँदै आएको छ। माघभित्रमा पार्टीका सबै कमिटी र जनसंगठनको एकीकरण सम्पन्न गरी भेला र बैठक गर्ने स्थायी कमिटिको निर्णय प्रभावित भएको छ।
पार्टीमा त अब जीवन्त पार्टीमा थोरै थोरै छलफल बहस नै नहुने त पार्टी नै हुँदैन। अलिअलि बहस छलफल त जहाँ पनि भइहाल्छ चाहिँ, होइन। अब अहिले सङ्गठनात्मक विषयहरूको बारेमा अब एउटा ढङ्गले वर्कआउट भइरहेकै छ, पार्टी एकता भइसकेकै छ। त्यसलाई अब स्थानीय तहसम्म मसिनो गरी पूर्णता दिने कुराको बारेमा चाहिँ केही केही बाँकी रहेको कुरा हो, त्यो चाहिँ अब ढिलो चाँडो भइहाल्छ। त्यसले चाहिँ पार्टीलाई ठुलै समस्या पैदा भइहाल्यो भन्ने चाहिँ लाग्दैन।
नेपाल कम्युनिस्ट पार्टीको जेठ 3 मा एकीकरण हुँदा साउनसम्ममा तल्लो कमिटी तथा जनवर्गीय संगठनको एकीकरण सक्ने बताइएको थियो। एकीकरणको 10 महिना बितिसक्दा समेत प्रदेश कमिटिकै विषयमा नेकपाभित्र ठोस निर्णय लिन सकेको छैन। नेताहरूले भदौ, कार्तिक, मङ्सिर, पुसका अन्तिम साता हुँदै माघको दोस्रो सातासम्म एकीकरण सक्ने भाका बताएका थिए। माघ महिनाभित्र एकीकरणमा सम्पूर्ण काम सक्ने र फागुनबाट देशव्यापी अभियान सञ्चालन गर्ने नेकपाको योजना थियो। तर कार्यदलमै सहमति नभएर संगठनात्मक एकीकरण सर्दै जाँदा नेकपाका कार्यकर्ता अन्योलमा छन्। क्यामेरामा श्यामहरि पुडासैनीका साथ टिभी जर्नलिस्ट अङ्गराज नेउपानेको रिपोर्ट।